देशहरूमा कुनै पनि धर्मको, आज बौद्ध धर्म हेर्नुहोस्, आज बौद्ध धर्म हाम्रो दसौँवटा देशमा छ। हाम्रो क्रिश्चियन धर्म दसौँवटा देशमा छ। हाम्रो मुस्लिम धर्म खास गरेर 53वटा देशमा चाहिँ, 53वटा राष्ट्रमा चाहिँ हाम्रो चाहिँ मुस्लिम राष्ट्र रहेको छ। त्यही राष्ट्र, त्यही मुस्लिमहरूको देश चाहिँ 53वटा रहेको छ। एउटा संसारमा एउटै अधिराज्य हिन्दू अधिराज्य भएर चाहिँ के हामी 96% हिन्दू भएर के हामी जोगाउन सक्दैनौँ?
माफ गर्नुहोला, केही यो उपद्रवीहरूले यता कार्यक्रम बिटोल्ने कोसिस हाम्रो भइरहेको छ। म सुरक्षाकर्मी साथीहरूलाई पनि विनम्र अनुरोध गर्दछु कि यहाँ यो उपद्रव मचाउन आएका उपद्रवीहरूलाई यहाँबाट हटाइदिनु हुन म अनुरोध गर्दछु। विवाद आफ्नो ठाउँमा होला, यदि विवाद छ भने उहाँहरू आफ्नो ठाउँमा गएर विवाद सुल्झाउनु होला। यो नागरिक सभामा आएर र यसरी कार्यक्रम बिटोल्ने काम चाहिँ नगरिदिन म अनुरोध गर्दछु। पत्रकार मित्रहरूलाई पनि यसतर्फ अलि विशेष ध्यान दिएर खिचिदिनु हुन र यी उपद्रवीहरूलाई बुझिदिनु हुन, चिनिदिनु हुन र चिनाइदिनु हुन म विनम्र अनुरोध गर्दछु। यो विवादलाई म यहाँहरूलाई पुनः अनुरोध गर्दछु, हाम्रो धैर्यतालाई यहाँहरूले परीक्षा नगर्नुहोला र आफ्नो ठाउँमा बसिदिनु होला। उपद्रवीहरू सबै गइसकेका छन्। हाम्रो कार्यक्रम अब म सुचारू रूपमा सञ्चालन गर्न गइरहेको छु। त्यतिन्जेलसम्म म यहाँहरू समक्ष एउटा गीत प्रस्तुत गर्न गइरहेको छु र हाम्रो वक्ता अब्दुल सत्तारज्यूलाई एकछिनपछि पुनः म मञ्चमा आह्वान गर्नेछु।
तेरो सरकार भ्रष्ट हो। च्यालेन्ज गर्छु तेरो सरकारसँग। हाम्रो मान्छे मेरो पैसा तपाईँको मान्छे अघि बच्चा ल्याएको मान्छे देखेको छैन।
के छैन, केही भएको छैन, केही भएको छैन। हामी यता नाइले खाली।
हामी विरोध छैनौँ, हाम्रो
कार्यक्रम चाहिँ गर्न दिनुपर्छ।
सरकार भनेको भ्रष्ट दलाल सरकार भएकोले हामी लागेको हो। हामी ज्यान दिन तयार छौँ।
अनि दुई चारजना मान्छेहरू उतातिर लागेर यतातिर
म पनि 20 वर्ष सरकारी जागिर खाएको मान्छे।
यति
यो पाखण्डी सरकारले मेरो सबै पैसा खाछ।
हामीले
यस्ता मुला चुतिया सरकार हो यो, भ्रष्ट व्यवस्था हो यो।
गरेर नागरिक राष्ट्र धर्म र पहिचानको लागि हामी लडाइँ हाम्रो आन्दोलन अब जारी छ।
कसैको पूर्ति गर्नु पर्दैन। मैले पनि मास्टर गरेको छु।
हाम्रो
हामी स्वाधीनतापूर्वक आन्दोलन गर्छौँ, राष्ट्रको लागि हामी आहुति दिन तयार छौँ।
यस्ता मुला त्यो केपी ओली प्रचण्डले कति पढाएछ, कति पढाएछ तिनीहरूले, के जानेछ?
त्यसकारण यिनीहरूले यसरी घुसपेसमा आएर गर्न मिल्दैन। अर्काको
अहिले भर्खरै दिन दाडे जग्गा बेचेर
गलत छ। मैले भनेको उताबाट केटाहरू कुनै पैसा दिएर भाडाको टेम्पोहरू भाडा लिएर आएर यहाँ चाहिँ ब्ल्याकलिस्ट गर्नु पाउँदैन।
देखाएर हिँडेको।
ठिक छ, ओके।
हाम्रो कार्यक्रममा आऊ सबै।
चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बढ्दो निशान हाम्रो। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बढ्दो यो शान हाम्रो। रातो र चन्द्र सूर्य। जबसम्म चन्द्र सूर्य आकाशमा रहन्छ तबसम्म हुन्छ आफ्नै रातो रगत यो हाम्रो। जबसम्म चन्द्र सूर्य आकाशमा रहन्छ तबसम्म हुन्छ आफ्नै रातो रगत यो हाम्रो। गाई सरी सुसाधु जो जो यहाँ जगतमा सबको शरण बलियो सँगै निशान हाम्रो। रातो र चन्द्र सबैले गाइदिनु होला। जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो शान हाम्रो। सबैजनालाई जय नेपाल। हाम्रो देश सबैभन्दा प्यारो छ। चन्द्र र सूर्य उचालौँ। धन्यवाद सबैजनालाई आजको यस कार्यक्रममा उपस्थित भइदिनु भयो र हाम्रो चन्द्र र सूर्य झन्डा फरफराइदिनु भयो। धेरै धेरै धन्यवाद छ आजको यस कार्यक्रममा उपस्थित भइदिनु भयो। हजुर, thank you so much. धेरै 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 धन्यवाद छ। अत्यन्तै सुमधुर स्वरका धनी हाम्रा यस मगर थापाज्यूलाई अत्यन्तै सुमधुर स्वरमा हाम्रो वातावरणलाई अत्यन्तै राष्ट्रमय बनाइदिनु भएकोमा पुनः एकपल्ट जोरदार तालीका साथ उहाँलाई सम्मान गरिदिनु होला यस थापा मगरज्यूलाई। म यहाँ समक्ष एउटा सूचना जारी गर्न चाहन्छु। भर्खर मैले उपद्रवी भनेर चाहिँ सम्बोधन गरेँ उहाँहरूलाई, अलिकति हाम्रो यहाँ मिसअन्डरस्ट्यान्डिङ भएको रहेछ। उहाँ चाहिँ ज्ञानेन्द्र शाहीजी यहाँ हुनुहुन्छ भनेर आएको रहेछ र ज्ञानेन्द्र शाहीले नेपालको लागि नेपाली छोडेर जानुभएको कुरा उहाँहरूलाई जानकारी नभएको कारणले गर्दा उहाँहरू चाहिँ त्यसमा चाहिँ आउनुभएको रहेछ। त्यसैले उहाँहरूले भन्नुभयो हामी कार्यक्रम बिटोल्न आएका होइनौँ, हामी पनि तपाईँहरूकै अभियन्ता हौँ, त्यसकारण हामी पनि तपाईँहरूलाई साथ र सहयोग गर्नेछौँ भन्ने कुरा उहाँहरूबाट अभिव्यक्त भएको कारण भनेको कारणले गर्दाखेरि हामी उहाँहरूप्रति गरिएको दुर्व्यवहारप्रति क्षमा याचना पनि माग्दछौँ र उहाँहरूलाई पनि यस अभियानमा हातमा हात मिलाई अगाडि बढाइदिनु हुन अनुरोध गर्दै उहाँहरूलाई चाहिँ जोरदार तालीका साथ स्वागत गरिदिउँ।
हुन त अहिले यहाँहरू कृपया आफ्नो ठाउँमा बसिदिनु होला। यो कृपया स्टेजको अगाडि नबसिदिनु होला, अलि साइडमा बस्नु होला। अरू ठुल्बा दाई बुबा अलि साइडमा बसिदिनु होला।